जसले वैशाख महिनामा स्नान गर्दछ, मातेव सर्वजीवानम सदैवष्ट प्रदायक, आमा समान उसलाई भगवानले माया गर्नुहुन्छ अरे, हैन। आमाको माया कस्तो हुन्छ अरे त भन्दा छोराछोरी कमाए पनि, छोराछोरीसँग धन सम्पत्ति भए पनि नभए पनि आमाको माया त बराबरी नै हुन्छ सधैँभरि। माताले सबै कष्टहरू हरण गर्दै जस्तै वैशाख महिनामा सबै प्राणीहरूलाई अभिष्ट दिनेवाला हो यो वैशाख महिनामा। त्यसैले वैशाख महिनामा स्नान गरेर अब यहाँ त अझ के भनेको छ भने लक्ष्मी सहित भगवान नारायण अति प्रसन्न हुनुहुन्छ। सकृत स्नात्वा मेष संस्थे सूर्य प्रात कृतान्निकः, सूर्योदय सँगसँगै यो वैशाख महिना लागे पछाडि वैशाख महिनामा चाँडो स्नान गर्यो भने उसले गरेका धर्म, उसले गरेका पुण्य, उसले गरेका सायुज्य मुक्तिहरूले उसलाई साथ दिन्छन्। तर एकादशीको व्रत पनि गर्छ, धर्म कर्म दान आदि पनि गर्छ। यो वैशाख महिनाभरिमा, यानि कि एक महिनाभरिमा वैशाख शुक्ल पूर्णिमा हो त्यहाँसम्म गएर यदि उसले कुनै पनि कर्महरू गरेको छैन, स्नान गरेको छैन बिहानै गएर भने उसले गरेका धर्म कर्म पूजा पाठहरू त्यति सहायक बनेर उसको जीवनमा मुक्ति दिनको लागि प्रस्तुत हुँदैनन् अरे। हेर्नु त, त्यस कारणले गर्दा पनि यो सकृत स्नात्वा मेष संस्थे, मेष राशिमा सूर्य भएको बेलामा सूर्य प्रातः कृतान्निकम भनेको प्रातः गरिने स्नानहरू, देवपूजनहरू। त्यसैले यो एक महिनाको अवधिमा अब त बिहानै उठेर एक दिन देवताहरूलाई प्रणाम गर्ने, तीर्थहरूमा गएर स्नान गर्ने। तावत लिखित पापानी गर्जन्ती यमशासने, तबसम्म मात्रै हाम्रा पापहरू लेखिन्छन् अरे। यमराजको जुन बही खाता हुन्छ त्यो खातामा तबसम्म मात्रै पापहरू लेखिन्छन् अरे जबसम्म व्यक्तिले वैशाख स्नान गर्दैन, वैशाख महात्म्य श्रवण गर्दैन, वैशाख महिनालाई बुझ्दैन उसले भने तबसम्म मात्रै उसका पापहरू लेखिन्छन् भन्ने कुराहरू यहाँ वर्णन गर्नुहुन्छ। अब कति बजे स्नान गर्ने? सूर्योदय सँगसँगै स्नान गर्नुपर्ने हो, बिहान ब्रह्म मुहुर्तबाट 4 बजेबाट 5, 5:30 बजेसम्म। तर अझ यहाँ के राखिदिनु भयो भने कलियुगमा व्यक्तिहरू आलसी हुन्छन्, धेरै सुत्छन्, धेरै अबेर सुत्छन् अनि धेरै अबेरसम्म उठ्छन्। यो कुरा थाहा पाएर यहाँ भनिदिनु भयो वैशाख महिनामा स्नान गर्ने, जलमा आएर देवताहरू कहिलेसम्म बस्छन् अरे? जलमा आएर देवताहरू किन बस्नुपर्ने त? जलमा त देवता बस्छन् नि, तर पनि हाम्रो कल्याणको लागि चाहिँ जलमा आएर देवताहरू बस्छन्, जलका अधिष्ठाताहरू सारा भगवानहरू आएर बस्छन् सूर्योदयदेखि लिएर 6 घडीसम्म। अब धेरै सुत्नेहरूलाई चाहिँ मजा हुने भयो यो प्रसङ्ग सुनेर। बिहानै 5:30 बजे नै जसले स्नान गर्न सक्नुहुन्न भने यहाँहरूलाई पनि यहाँ म श्लोकसहित भन्छु, त्यही भएर हजुरहरूलाई प्रमाणसहित भन्छु। बहिर्जलम समाश्रित्य सदा सन्निहितो नृपः सूर्योदयं समारभ्य पश्चात सत घटिकावधि, घटिकावधि भनेको षट घटिकावधि भनेको 6 घडीसम्म, सूर्योदयदेखि लिएर 6 घडीसम्म ढिलोमा स्नान गर्दा पनि त्यो चाहिँ स्नान भयो। 6 घडीसम्म चाहिँ स्नान गर्यो भने जलमा भएका देवताहरू पनि पापहरू हामीलाई नष्ट गरिदिनको लागि, पुण्य दिनको लागि, श्रीवृद्धि गरिदिनको लागि, ऐश्वर्य वृद्धि गरिदिनको लागि देवताहरू सहायक बनेर बसेका हुन्छन् अरे। त 6 घडी भनेको कति हुन्छ त भन्दा एक घडीमा 24 मिनट भयो। अब हजुरहरूले हिसाब लगाउनु होला, जम्मा जम्मी 6 घडी भनेको 24 सका भयो, 240 मिनट, लगभग लगभग हामी जाउँ 2.5 घन्टा। त्यसलाई हामीले जाँदाखेरि 5 बजे, 6 बजे, 6 बज्न लागेको हुन्छ, 7 8, 8 बजेर लगभग लगभग 33 मिनटसम्म। घरैमा हुनेहरूले पनि लगभग लगभग 8:30 बजेसम्म स्नान गर्नुपर्ने रहेछ है। त्यो हामीले बुझौँ। ढिलोमा पनि, तर बिहानै 5 बजेर 33 मिनटबाट 5 बजेर 30 मिनटसम्ममा स्नान गर्यो भने उत्तम हो। र ढिलोमा पनि 6 घडीसम्म चाहिँ देवताहरू यो जलमा हामीलाई कृपा गर्न, हामीलाई दुःख कष्टहरू हरण गरिदिनको लागि के गर्नुहुन्छ, तयार भएको हुनुहुन्छ। त्यस कारणले गर्दा ढिलोमा पनि 8 बजेर 33 मिनटभन्दा अगाडि नै स्नान गर्यौँ भने चाहिँ के हुन्छ अरे त भन्दा यहाँ भन्नुहुन्छ, तिष्ठन्ति चाज्ञया विष्णोर नराणां हितकाम्यया तावान्न गच्छतां पुंसां शापं दत्त्वा सुदारुणम् स्वस्थानं यान्ति राजेन्द्र तत्मास्नानं समाचरेत् भनिएको छ। विष्णु भगवानको आज्ञाले मनुष्यहरूको हित गर्न देवताहरू नै त्यो जलमा आएर बस्छन् अरे। नारायण त जलमा बस्नुहुन्छ, त्यसैले उनको नाम नारायण हो।
त्यही भएर विष्णु भगवान त्यो जलमा आएर बस्नुहुन्छ। किन पठाउनुहुन्छ अरे त देवताहरूलाई भन्दा, जाओ सबै मनुष्यहरूको कल्याण गर। जुनै पनि जलमा, घरकै जल पनि गङ्गा समान हुन्छ, देवताहरू आएर बस्छन्। यस्तो ठाउँको त पवित्र पुण्यमय भइ नै गयो सज्जनहरू। त यस कारणले गर्दा हजुरहरूलाई म के जानकारी गराउँ भने, हामीले यतिखेरको गरिएको जलमा गरिएको स्नान के हुन्छ त भनेर भन्दा कल्याणदायक रहन्छ। देवताहरू हामीलाई कल्याण गर्न बस्नुभएको हुन्छ, सारा देवी देवताहरूले हामीलाई कृपा गर्नुहुन्छ। पनि अरू पूजापाठ भक्ति चाहिँ हामी गर्छौँ, देवताका व्रतहरू पनि गर्छौँ, तर यो वैशाख मास भएर त्यति पनि स्थापाएर हामीले स्नान गरेनौँ भने चाहिँ देवताहरू 8:30 बजेसम्म हामीलाई पर्खेर बस्छन्। त्यहाँभन्दा पनि विलम्ब भयो भने चाहिँ अत्यन्त दारुण शाप दिएर आफ्नो स्थानमा जान्छन् अरे। हेर्नु, तावन्न गच्छताम पुंसम शापम दत्वा सुदारुणम। के गर्छौ तिमी दान, के गर्छौ तिमी भजन, के गर्छौ तिमी चाहिँ भगवान भगवान तीर्थ दानहरू गर्छौ, तर यत्रो वैशाख महिना लाग्दा 8:30 बजेभन्दा अगाडि तिमीले स्नान गरेनौ भने तिमीले खोइ के फल पायौ भनेर देवताहरू रुष्ट भएर त्यो जलबाट विदा भएर जान्छन् अरे। हेर्नु त कति ठुलो महिमा रहेछ। तीर्थलाई गएर प्रणाम गर्नुपर्छ अनि जललाई प्रणाम गर्दै मधुसूदन भगवानलाई सम्झेर स्नान गर्न सकिन्छ। वैशाख मासमा प्रातःकालीन समयमा स्नान गर्दा भन्ने मन्त्रहरू, मधुसूदन देवेश वैशाखे मेषगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव। यो वैशाख महिनामा म प्रातःकालीन समयमा स्नान गर्नेछु, निर्विघ्नतया मेरो यो वैशाख मासको स्नानलाई सफल बनाइदिनु होला भन्नुपर्दछ। भगवानसँग प्रार्थना गर्ने, माधवसँग, किनकि यो महिनाका इष्टदेव भगवान माधव हुनुहुन्छ। माधवको नाम लिएर सेवा पूजा आराधना गर्नाले सकल कामना इच्छाहरू पुरा हुन्छन्। श्रीहरि विष्णुको नाम लिन सक्दछौँ। र अब अर्को कुरो हामी गरौँ कि यस पछाडि गएर वैशाख महिनाभरि नै स्नान गर्ने नसक्दा पनि एकादशीमा, अक्षय तृतीयामा, हेर्नु है, सत्ययुग यही आरम्भ भयो, हयग्रीव भगवानले वैशाख महिनामा लिनुभयो, सीता नवमी पनि यही वैशाख महिनामा हो, सीता माताको प्राकट्य पनि यही वैशाख महिनामा हो, रामले राज्याभिषेक गर्नुभएको पनि 14 वर्षको वनवास पछाडि यही वैशाख महिना हो, हरि अवतार पनि यही महिनामा भगवानले लिनुभएको थियो, यही गजेन्द्रलाई उद्धार गर्न यही वैशाख महिना हो, परशुराम अवतार पनि यही महिनामा हो, अक्षय तृतीया पनि यही महिनामा। हेर्ने त कतिवटा अवतार छन्। मत्स्य अवतार पनि यही महिनामा हो। मधुसूदन भगवानको लागि माधव प्रिय हो, माधव प्रिय महिना हो। श्रवणात् सर्व पापघ्नं सर्वसम्पत् विधायकम तेन भुक्तिम च मुक्तिम च ज्ञान मोक्षम च विन्दसे। भुक्ति मुक्ति ज्ञान दिनेवाला सबै यो महिना रहेको रहेछ, यो महिना हो। अब हामी जाउँ वैशाख महिनामा भगवानलाई स्नान गर्ने मन्त्र पछाडि अर्घ्य दिन मन लाग्यो भने अर्घ्य धेरै दिने मन्त्रहरू छन्। एउटा म मन्त्र बताइहालौँ हजुरहरूलाई। विष्णु भगवानलाई अर्घ्य दिने, जलहरू यसो अर्पण गर्दै जाँदा मन्त्र याद भएसम्म मन्त्र दिने। वैशाखे मेषगे भानौ प्रातः स्नान परायण अर्घ्यं तेहं प्रदास्यामि गृहाणं मधुसूदनः। यो मन्त्र पढेर हजुरहरू अर्घ्य प्रदान गर्न सक्नुहुनेछ। सकेसम्म व्रतै गर्छु नि त भन्नेहरूको लागि त चोखो नितो भएर माछा मासुहरू नखाने, सबैले व्रत गर्न सम्भव हुँदैन। अर्को कुरो होइन व्रतै बस्छु भन्नेहरूको लागि त एक छाक मात्रै अन्न खाएर रोटी पानी खाएर व्रत बस्न सक्नुहुनेछ। यो महिनाभरि माछा मासु अनि यस्तै गरेर लसुन प्याज यो महिनाको व्रतै गर्नेहरूको लागि त तोरीको साग नखानु भनेको छ, तिलले पिसिएका अचारहरू नखानु भनेको छ, गाजर नखानु भनेर वर्णन गरिएको छ, मुसुरो नखानु, भन्टा नखानु, कोदो नखानु, यी नियमहरू बताइएको छ यो महिनामा व्रत गर्नेहरूको लागि। र यो महिनाभरि व्रत गर्नेहरूको लागि कोही कोही ब्रह्मचर्यमा रहेर भूमिमा शयन पनि गर्न सक्नुहुन्छ। जस्तो श्रद्धा भन्छ त्यो गर्ने हो। महिनामा जलदान, यो महिनामा त अक्षय महिना हो, वैशाख महिना के हो? यो अक्षय महिना हो। यो मोहीसम्म पनि गाईको दुध, दही, भगवानको अभिषेक पञ्चामृतहरूद्वारा गरिन्छ। मोही पनि दान गर्यो भने पुण्य हुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। यो दृश्यले र यो दर्शनले यहाँहरूको जीवन पनि धन्य बनोस्। जय श्रीमन नारायण सबैमा। राधे राधे, जय हनुमान।